लड्दा लड्दा हत्तै भएर नसक्ने नै भएर कि त मेरो म आफै सुसाइड गर्ने विकल्प थियो, त्यो दिमागले नधानेर गाह्रो हुन्छ।
लास्ट स्टेजमा पुग्नुभयो।
अहिले पनि मलाई भन्नु त बोल्दाखेरि हिँड्दाखेरि गाह्रो हुन्छ र एक्लै डक्टरले छोड्दै नछुट्नु भनेर त अघि तपाईँलाई भने नि त, रुममा बस्दा पनि जहाँ पनि एक्लै बस्नु दिनुहुन्न मलाई। अनि दाईहरूले दिदीहरूले हेरिराख्नु भएको छ, एक्लै बस्दिनँ, जे पनि हुन गर्न सक्छ यतिखेर भने। अझै एक दुई महिना राम्रोसँगले दबाईले काम गरेपछि अनि ओशो लाने भन्नुहुँदैछ दाईहरूले। अनि हजुर, ओशो प्रखर सरले पनि ओशो लाने, ओशोमा गएर ट्रिटमेन्ट गर्नुपर्छ, केही हदसम्म कम गरेर भएपछि तिमी फेरि ब्याक भएर राम्रो गर्नुपर्छ भनिराख्न।
ए तपाईँ अब ओशो जाँदै हुनुहुन्छ?
दर्शक बिनहरूले पनि भन्नुहुन्छ पहिला जस्तो गरेर देखाऊ, हिम्मत नहारा भन्नुहुन्छ। तपाईँहरूले नै गाली गर्नु भएपछि झन् मेरो हिम्मत हार्ने हो होइन। म के गर्छु भनेर म च्यानल खोल्छु, आफै पहिलाको जस्तो भिडियो बनाउँछु, म पनि गर्न सक्छु, मलाई डान्स आउँछ होइन, म्युजिक भिडियो खेल्छु, कमेडी पनि गर्न सक्छु, गर्छु भन्ने सोच थियो। तर भने त मेन्टलमा आफू दिमागमा र मनमा शान्ति नभएपछि दबाईले एक त शरीरले काम गर्दैन, एक त दिमाग चल्दैन।